जेसुकै भन्नुहोस् सर, म तपाईँको आदर्शको पुजारी हुँ। मेरो भविष्य कहाँ छ त्यो त मलाई थाहा छैन, तर मेरो लक्ष्य तपाईँसँगै छ, मात्र तपाईँसँग। र यो कुराको पुष्टि म जसरी पनि गरेरै छाड्नेछु। तर अभयजी मेरो आदर्श हुनुहुन्छ, म उहाँको सिद्धान्तलाई छाड्न सक्दिनँ।
हेर, म फेरि पनि भन्छु तिमीलाई, ओत लाग्दाखेरि जहिले पनि ठुलो रुखको ओत लाग्नुपर्छ। त्यो अभय भनेको एउटा सानो बिरुवा मात्र हो। ठिकै छ, जुन दिन तिमीले मेरो यो कुरालाई बुझ्ने छौ नि, त्यो दिन तिमी आएर अग्निलाई भेट्नु, म उसलाई सब कुरा सम्झाइदिइराख्ने। त्यो दिन तिमी आएर अग्निलाई भेट्नु।
दाइ, हजुरलाई भेट्न कोही आउनु भएको छ।
तिमी?
हो, म।
तर तिमी त अभयसँग हुनुपर्ने होइन र?
मैले उसको साथ छोडिसके, किनकि ऊ एक्लै हिँड्न चाहन्छ र एक्लै हिँड्न चाहने मान्छेहरूको साथ लिनु मूर्खता हो र म त्यो मूर्खता गर्न चाहन्न।
मतलब यसको मतलब तिमी अब सिद्धान्तविहीन, नेताविहीन र पार्टीविहीनको कार्यकर्ता भयो, होइन त?
हो, तर म लक्ष्यविहीन भएकी छैन। मान्छेले लक्ष्य लिनुपर्छ।
It's okay. Anyway, तिमीले अभयको साथ छोडेर आयो, राम्रो गर्यौ। अब तिमीले हाम्रो साथ अनि संगत पाउनेछौ, किनकि आजदेखि तिमी मेरो मान्छे भयौ। तिमी थाके जस्तो छौ, गएर रेस्ट गर।
अभय सर, तपाईँले आफ्नो लडाईँमा मेरो साथ नस्वीकारे पनि प्लिज यो फाइल चाहिँ स्वीकार्नुहोला, किनकि आज मैले यो फाइल प्राप्त गर्नको लागि आफ्नो सर्वस्व गुमाएकी छु।